हिन्दू ब्याकग्राउन्डबाट आएको केटा, ड्रग एडिक्ट, बदमास, जेल गएको, घिनलाग्दो घिनलाग्दो केसहरूमा, एटेम्प टु मर्डरको केसमा, गनहरू बोकेको केसमा जेल गएको मान्छे हो। हिन्दू फ्यामिलीमा यीशु प्रभुलाई कहिले नचिनेको, ड्रग्स यति डरलाग्दो खान्थेँ, ब्राउन सुगर फिक्स गर्थेँ, हाइएस्ट लेभल अफ ड्रगमा। यस्तो अहिले तपाईँहरूले मलाई हेल्दी देख्नुहुँदैछ, यस्तो थिएन। लु थिएँ, मर्नु आँटेको, विक हुन्छ नि, ट्रिप गरेन भने यहाँदेखि त्यहाँ हिँड्नु पनि कन्फिडेन्ट आउँदैन थियो। उठेकोदेखि ट्रिप गर्नु पर्थ्यो। दिनमा 3 ग्राम 4 ग्राम ब्राउन सुगर तान्दाखेरि पनि त्यो कोटा कम्ती हुन्थ्यो। सिक्किल गर्नुको लागि त 1.5 ग्राम जस्तो सामान चाहिन्थ्यो एक तालमा, सिक्किल गर्नु मात्रै। त्यो लेभल अफ हाइएस्ट ड्रग एडिक्सनमा पुगेको थिएँ। कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नु हुँदैन, तर पनि केही छैन। आमेन, हालेलुया। तपाईँहरू मसँग हुनुहुन्छ? किनभने मैले सानैदेखि के देखेँ भने टिभीमा, सर्कलमा, स्कुलमा ह्यापनिङ देखेँ क्या, ड्रग्स पार्टी, डिस्को नाइट, त्यस्तै देखायो मलाई सिनियरहरूले। यो मजा आउँछ यो गर्न, पहिला मस्त तान्दा मजाले गर मजा आउँछ, त्यहाँदेखि गोटी, गोटीदेखि फिक्स, फिक्सदेखि ब्राउन सुगर, बढ्दै गयो बढ्दै गयो। तर नि त्यो एउटादेखि बढ्दै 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 गयो, म चाहिँ भित्र मर्दै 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 गएँ। छेउमा आमा रुइदिन्थ्यो हात जोडेर, नगर न भाइ नगर प्लिज, एक्स मलाई रिनो गर्नु भनेर घरको ऐनाहरू फुटाइदिन्थ्यो घुसी लेखाएर क्या, इरी लाग्थ्यो हुन्छ नि। तपाईँहरूको कतिजनाको आफ्नो रिलेटिभहरू होला, कतिजना आफै पनि त्यहीमा पसिरहेको होला, देखेको होला, त्यस्तो हुन्छ। त्यो रियल स्ट्रगल थियो मसँग। एभ्रिडे माइन्डमा बोल्थ्यो, तँ मर्दैछस्, तँ मर्दैछस्, जवान उमेरमा तँ मर्दैछस्। किनभने मैले सिकाएको केटाहरू कतिजना मरिसक्यो ओभरडोज भएर। दिन ओभर कम्ती लाग्थ्यो क्या। अन्त आशा काहीँ पनि थिएन। मन्दिर गएँ, पूजा गरेँ, यहीँ नेपाल पनि आएको बुढा सुब्बा दन्तकालीमा होइन, गुम्बा गएँ, बुद्ध पूर्णिमामा पुस्तक बोकेँ, फक्रेती सिक्री आगरामा गएर मुस्लिमहरूको चद्दर चढाएँ, मलाई छोडाइदियो एडिक्सनबाट भने। चर्च पनि गएको दुईपल्ट जस्तो, तर धमिलो मात्रै थाहा छ, यति स्पिडीमा गएको थिएँ थाहै पाइनँ के भन्यो। तर त्यो एक रात थियो अनि त्यो रात चाहिँ मैले भन्दै थिएँ, यदि यो संसारमा कुनै गड, कुनै प्रभु, कुनै भगवान्, कुनै देवता छ भने मलाई मार्दे, नभए चाहिँ मलाई ब्रान्ड न्यू लाइफ चाहियो। वाक्कै भइसक्यो, आफू आफूसँग जिस्केको जस्तो लाग्छ। 15 दिन सुध्रियो फेरि रिल्याप्स, फेरि हप्ता दिन सुध्रियो फेरि बाङबुङ लाइफ, एउटा पछि अर्को घिनलाग्दो घिनलाग्दो घटनापछि घटना। टाटामुनि त म 3 पल्ट फसेको। बाइकमा चाहिँ अब स्पिडमा चाहिँ टाटामुनि पस्दा चाहिँ नि बाइकको टी ह्यान्डल हुन्छ, त्यो टी ह्यान्डलधरि फुटाएर एलोविल्स फुटाइदिएर चाहिँ नि सकरधरि बाहिर निक्लेको थियो। तर पनि म बाँचेँ। पट पट गर्थेँ टायरले कुचाउँदा मेरो के अरे टाटाको टायरले कुचाउँदा मेरो टायरहरू, र पनि म बाँचेँ। किन म मर्दिनँ भन्ने सोच्थेँ। यस्तो डरलाग्दो, यस्तो डरलाग्दो झगडा भयो, के के भयो, मार्नु खोज्यो, एटेम्प टु मर्डर गर्नु खोज्यो मलाई, थुप्रो कुरा भयो, र पनि म बाँचेँ। सोच्थेँ म यस्तो घिनलाग्दो छु, मेरो आमा बाउलाई म सताउँछु, तर पनि किन चाहिँ म बाँचिरहेको छु, मेरो मनमा प्रश्न थियो। अनि एक दिन चाहिँ म सुसाइड गर्छु भनेर मैले डिसिजन लिएँ। अनि त्यो रात है मजाले मातेँ, मजाले मातेँ। अनि मेरो पिसीमा मेरो कलेक्सन लगाएँ, मलाई मनपर्ने मनपर्ने गीत हुन्छ नि, मर्दाखेरि पनि स्याटिस भएरै मर्छु भनेर क्या, अरू जस्तो त्यो दुःख पाएर दुःख लाग्दो मर्दिनँ, सानमा मर्छु। कलेक्सन लगाएँ मेरो मजाको होइन, टुपाकहरूको कलेक्सनहरू लगाएँ, स्पिडीमा आइ भयो क्या। त्यहाँदेखि मम्मीलाई चिठी लेखेँ अनि भने मम्मी सरी क्या, किन आमाले चाहिँ ओभर बुझिदिन्थ्यो नि त, ओभरै अब आमा चाहिँ ओभर साथी हुन्छ नि त, रुइदिन्थेँ आमाको अगाडि, साह्रो परिरहेको छ, निस्किनु सकेको छुइनँ यो कुराबाट भन्दै गर्दा। चिठी लेखेँ आमालाई अनि भने सरी मम्मी, तपाईँले जुन चाहिँ छोरालाई जन्माएर दुध खुवायो, 9 महिना पेटमा राख्यो, आशा थियो होला, सपना थियो होला म जन्मिँदै गर्दा, सकिनँ पुरा गर्नु, म हारेँ, I'm sorry, I'm sorry, भाइलाई सरी भने। अन्त हात काट्दिएँ, चिटिटिटी खुन निक्ल्यो, नयाँ ब्लेड थियो हुन्छ नि, खुन पनि अब स्पिडमा हुन्छ नि त्यो पाइप फुट्दाखेरि चिटिटी निक्लिन्छ नि, त्यस्तो खालको निक्लेको। त्यहाँदेखि हल्का यसरी हात राखेँ, गीत सुन्दै सिगरेट तान्दै ढल्केँ बेडमा, मर्छु होला भने आधी घन्टा जस्तो बादमा यस्तो हेरेको त भुइँभरि खुन भएछ, म मरिनँ रहेछु, सेटिस्फाई लागेन हुन्छ नि। त्यहाँदेखि अझै भित्रको काटेँ, अझै भित्रको काटेँ कि होस आउँदा हस्पिटलमा रहेछ, छेउमा ड्याड रहेछ, भाइ रहेछ, भाइ अँगालो मारेर रुयो क्या मलाई। अन्त मैले भनेँ क्या अब म चेन्ज हुन्छु। अनि मेरो घरको भित्तामा, मेरो वालमा, कोरिडोरमा, जहाँ पाएँ मेरो रुम्समा no more drugs, no more girls, no more bad company भनेर लेखेँ सबैतिर क्या। त्यहाँदेखि 26 दिन चाहिँ खाएन मैले। 26 दिनमा गर्लफ्रेन्डले पनि फोन गरेन, यस्तो हुँदाखेरि पनि हो यस्तो चित्तै बुझेन, सेटिसै भएन। त्यहाँदेखि झन् केटा झन् बाङबुङ। त्यो सब चलिरहेको थियो लाइफमा, त्यो सब चलिरहेको थियो। मनमा प्रश्न थियो क्या, भक्ति पनि थिएँ, ओभर भक्ति पनि थिएँ।
पूजाहरू गरिदिन्थेँ, धुपहरू बालिदिन्थेँ, तर किन चाहिँ सुन्दैन गडले? मेरो हृदय त राम्रो छ त, म अरूलाई हर्ट गर्नु मन पराउँदिनँ त, किन चाहिँ सुन्दैन? तर नि कुनै यस्तै दिन चाहिँ जब मैले भनेँ नि कुनै गड छ भने मलाई मारिदेऊ, त्यसको भोलिपल्ट दिन मेरो घरमा दोकान छ एउटा, अनि त्यो रेन्टमा दोकान लिने दिदीहरू चाहिँ क्रिस्चियन हो। अनि मैले भनेँ, दिदी तपाईँहरूको प्रभुमा शक्ति हुन्छ भनेको सुनेको थिएँ, मलाई प्रार्थना गरिदिनुहोस्। त्यो दिदी डरायो हुन्छ नि, किनभने अब हामी चाहिँ फेमस भइसकेको थियो, पुलिसहरू धरेर पनि केही गर्दैन थियो, ट्राफिकहरूमा चाहिँ बाइक स्टन्ट गरिकन चल्दै थियौँ। अब त्यति साह्रो फेमस भइसकेको, नेताहरूले बोलाउँथ्यो इलेक्सन, ओभर फेमस भइसकेको थियो, पैसाहरू दिन्थ्यो अन्त हामीलाई काम गर्नुको लागि, घिनलाग्दो लाइफ भइसक्यो थियो। अनि त्यो दिदी डरायो अनि भनेको, भाइ यस्तो जोसुवा क्याम्प मिटिङ हुँदैछ त भोलि जानुहोस् न अरे क्या। के हो दिदी यो भने, तिमीहरू जस्तै जवानहरू थुप्रो आएको हुन्छ, बदलिन्छ। अन्त मम्मीलाई भने, मम्मी म जाउँ भनेको, त्यसलाई राम्रो हुन्छ भने जान अरे क्या। अनि मैले सोचेँ अब त्यहाँदेखि मैले हुन्छ दिदी भयो नि भनिदिनुहोस् न ल भने, बेलुका फोन पनि गरेन त्यो दिदीले, अब के लान्थ्यो म जस्तो केटाहरूलाई होइन, जस्तै सोचेँ नि अब। त्यहाँदेखि त भोलिपल्ट बिहानै 7 बजीतिर मम्मीले उठ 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 भाइ अरे। नमा केटाहरू कस्तो हुन्छ, राति जहिले घर 2 बजी 3 बजी पस्ने, दिउँसोको 3 बजीहरूतिर उठ्थेँ। अब रातभरि ट्रिप गऱ्यो होइन, घुम्यो, त्यहाँदेखि दिउँसो उठ्यो। मम्मीले उठ उठ पास्टर बाउ आइरहनु भएको छ अरे। गएँ अनि पास्टर बाउहरू आएको रहेछ। अनि भाइ जानुहुन्छ अनि यस्तो यस्तो हामीले तपाईँलाई पठाइदिन्छ, तपाईँको रेजिस्ट्रेसनहरू भइसकेछ अरे। अन्त हुन्छ भने। त्यहाँदेखि म घरबाट निक्लिने बेलामा त्यो दिदीले, दोकानको दिदीले बाइबल दियो मलाई, हुन्छ नि यस्तै खालको बाइबल दिनुभयो एउटा। बाइबल हातमा बोकेर हिँड्नु लाज लाज लाग्यो क्या। अब कहिले पनि हिँडेको थिएन नि त अब त्यस्तो सिधा खालको लुक्समा होइन। अब बाइबल त्यहाँदेखि मेरो एकजना कजन ब्रदर छ, सट्टै मलाई देख्यो क्या, उसको गाडीमा कहाँ गएको तिमीहरू कि म सेवा छक्कै पऱ्यो अब होइन। अब त्यस्तो केटा अब सेवा गएको भन्दाखेरि उसले गाडीमा तलसम्म ड्रप गरिदियो। त्यहाँदेखि मसँग जाने गाडीमा चाहिँ 10 जनाको क्यापेसिटी हुन्छ, 9 जना क्रिस्चियन थियो अनि म 10 जना होइन। त्यो ड्राइभरले पनि मलाई चिन्थ्यो, त्यो ड्राइभरले पनि सामान खान्थ्यो, अब मलाई चिन्थ्यो। अन्त अम्बो दा कहाँ गएको तपाईँहरू थियो, म जसुवा गएको भने। अम्बो तपाईँको लाइफमा काम हुन्छ। अनि त्यो भाइले गाडी रोक्यो एक जग्गा जहाँबाट ड्रग्स निकाल्थ्यो, मलाई थाहा थियो कहाँबाट निकाल्छ, खानेहरूलाई याद हुन्छ नि त होइन। किनिदिउँ कि जस्तो लाग्यो। एच फेरि क्या हो, मम्मीले पनि 500 रुपियाँ मात्रै दिएको थियो हुन्छ नि। अब फेरि म चाहिँ सोचेको थिएँ निस्किनु पाएँ, बाइक पनि बाइक खोसेर राखिदिएको थिएँ होइन, बाइकको चाबी पनि दिन्छ, फोनहरू दिन्छ, मिलिहाल्छ त्यहाँदेखि सबै भने दिएन। 500 रुपियाँकोले त के खानु, एकैछिन अब एक मिनट पनि हिर्काउँदैन त्यसले ट्रिप भन्ने क्या अब हुन्छ नि, खाँदिनँ। गएँ त्यहाँदेखि सिगरेट किनेको थिएँ, सिगरेट तान्दै तान्दै गएँ, गाडी रोक्दै रोक्दै माथि गयो सेवामा। अनि त्यो बसेको रुममा पनि अरूले प्रार्थना गरिरहेको थियो। अनि त्यहाँको मान्छेले मलाई भन्दै थियो क्या, भाइले सिल्वानस तामाङलाई भेट्नुपर्छ, ऊ यस्तो यस्तो। त्यहाँदेखि त्यो दिन यस्तै हिजोको जस्तै ओरिएन्टेसन भयो, परबाट सिल्वानस दाजुले अगाडि बोल्दै गरेको देखेँ। दाजुले केही भन्नुभयो, तर के भन्नुभयो त्यो मलाई थाहा छैन, केही चाहिँ भन्नुभयो तर किनभने अब म त्यतिखेर अलिक राम्रो फोकस थिएन मेरो है। त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि राति सुत्नुको लागि होइन निन्द्रै लागेन, सिगरेट तान्नुको लागि लाइटर लगेको थिएँ, लाइटर पनि हराएछ, मचिस किनेको मचिस पनि हराएछ। भोलिन्टियरलाई जबरजस्ती मागिदिएको मचिस देऊ के देऊ, हुँदैन हुँदैन यहाँ खानु हुँदैन, ए धर्मै हो त देऊ न देऊ भन्दै क्या। त्यहाँदेखि र पनि त्यहाँदेखि भएन, त्यहाँदेखि त्यहाँ आगो बालेको रहेछ, अनि त्यो खाना पकाउने आगो बालेको कोइला टिपिकन सिगरेट बालेँ। अनि राति सिगरेट तानेर सुतेँ, अरू सबैजना प्रार्थना गरेर सुतेको थियो, मजाले निदायो क्या। मलाई त्यो निन्द्रै लाग्दैन, के केले चिलेको जस्तो लाग्छ होइन, छटपटेको के हो यिनीहरूले प्रार्थना गरेर पो हो क्या भन्ने खालको हुन्छ नि क्या। किन चाहिँ मलाई त्यहाँदेखि भोलिपल्ट दिन बिहानै उठाउनु भयो। अहिले सन्तोष दाजु हुनुहुँदो रहेछ, अहिले सम्झिँदा सन्तोष दाजु चाहिँ क्याम्प कमान्डमेन्ट हुनुहुन्थ्यो त्यतिखेर। अन्त लाइनमा 5-5 बजी लगाइरहेको हो, सिटी फुकेर लाइनमा बस्नुपर्ने। अब केटाहरू खाने केटाहरू कहाँ डिसिप्लिन हुन्छ याद छ त होइन, आफ्नो मर्जीको आफै बादशाह भन्ने हुन्छ नि त। र पनि लाइनमा गयो गयो, दोकान थियो सिगरेट किनौँ कि जस्तो लाग्यो, एच बिहान बिहानै धर्म कर्ममा आएको होइन, कहाँ सिगरेट तान्नु, अहिले एकछिनमा खान्छु भनेर चाहिँ त्यहाँदेखि गएँ। सेवामा पहिलो आराधना हुँदै थियो, आराधना हुँदै थियो, अगाडिबाट त सिल्वानस दाजुले एउटा कुरा भन्यो क्या, यहाँनिर यस्तो व्यक्ति आएको छ जसले चाहिँ भनेको थियो प्रभुलाई मलाई नयाँ जीवन दिनुहोस् भनेर, प्रभुले त्यो मान्छेलाई नयाँ जीवन दिँदैछ, अगाडि आउनुहोस् भनेको। अरे यो त मै हो, अगाडि गयो भने के भन्नु, अब के सोध्छ होला, अब कहिले सेवा गएको छैन लाइफमा होइन, चेयरमा चाहिँ यसरी पक्रेर बस्थेको, बोलाएको आँखा चिम्लिन्छु, बोलाएको बोलाएकै गर्छ। त्यहाँदेखि चाहिँ भित्रबाट एउटा आवाज आयो क्या, जा यो तेरो लागि मौका हो, यो तेरो लागि मौका हो, जा। जुरुक्क उठ्यो कि अगाडि गएको त ड्याम्मै मान्छे रहेछ। म चाहिँ सोचेको थिएँ पापी म मात्रै हो होइन, अब किनभने मैले देखेको क्रिस्चियनहरू चाहिँ ओभर हिपोक्रेट थियो नि त त्यतिखेर, ओभर सिधा स्कुलतिर पनि सरहरूले सबले माया गरिदिने सिधा होइन, क्रिस्चियन भनेको त मैले सिधै मात्रै देखेको। अब मेरो एकजना साथी थियो क्रिस्चियन भन्ने, ऊ चाहिँ अहिले एकछिनमा आउँछ होला, उसले चाहिँ प्रार्थना गरेको कहिलेदेखि नै अहिले मसँग सेवाकाई गर्दैछ, उसले भोलितिर बोल्छ नै होला। अन्त त्यस्तो भयो क्या, बोलाउनु भयो अगाडि। अन्त म गएँ, लास्टमा उभिएँ, लास्टमा उभिएँ कि, अन्त आँखा बन्द गर्नुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ आँखा बन्द गर्नुहोस् पऱ्यो। अन्त आँखा बन्द गरेँ, अगाडिबाट सिल्भनस दाजुले प्रार्थना गरिदिनु भयो। जस्तै प्रार्थना गरिदिनु भयो नि, ब्लुक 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 हल्लियो क्या भित्र, केही हल्लियो। मलाई सेटिस भएन, के चाहिँ भयो मलाई, केही पनि खाएको छुइनँ, के चाहिँ भयो चित्तै बुझेन। त्यस्तै टी ब्रेक दिन्छ नि तपाईँहरूलाई ब्रेक, त्यो ब्रेकमा चाहिँ सिधै गएँ। अनि एडविन तामाङको नाममा थियो, मेरो नाम चाहिँ सुशान्त राई हो, तर एडविन तामाङको ब्याचमा हालिदिएको थियो मलाई चर्चबाट चाहिँ। अन्त मैले सिधै गएँ, दाजु म हिन्दू केटा हो अनि म ड्रग एडिक्ट हो, मेरो नाम यो पनि होइन, मलाई ओभर साह्रो परिरहेछ, प्लिज मलाई प्रार्थना गरिदिनुहोस्। रुनु पनि सकेको थिएन, आँखामा यहाँसम्म आँसु छ तर रुनु पनि सक्दैन नि, साह्रो परिराख्दा क्या। सिल्भनस दाजुले छातीमा हात राखिदियो अनि प्रार्थना गरिदियो हुन्छ नि, एक प्रकारको तातो भयो क्या। अनि पास्टर बाउलाई चिनाइदिनु भयो, पास्टर बाउसँग बात मार भाइ भन्नु। पास्टर बाउले चाहिँ मलाई अहिले ग्रहण गराउनु भएको छ, अहिले सम्झिँदा चाहिँ, भाइ येशू प्रभुलाई विश्वास गर्यो भने यो गर्यो भने तिमीले छुटकारा पाउँछौ, यो सबैबाट तिमीले त्यो हुन्छ भनेको रहेछ। मैले सोचेँ साला संसारको सबै ड्रग्स त ट्राई गरिसकेँ, यीशुलाई किन ट्राई गरिदिउँ न भनेर चाहिँ जे जे भन्नु लगायो मलाई त्यही त्यही भने। अब अहिले सम्झिँदा चाहिँ मलाई ग्रहण गराउनु भएको रहेछ। तर नि तपाईँलाई अघि मैले मुखले भन्नु लाउँदै थिएँ नि, कतिले सिरियसली भन्नुभयो, कतिले त्यतिकै मैले भन्नु, तर नि पावर अफ स्पोकन वर्ड, मुखको बोलीमा चाहिँ यस्तो शक्ति हुँदो रहेछ। दो मैले इन्टेन्सनल्ली गरेको थिएन, तर मेरो डेस्टिनी चाहिँ त्यो मुखको बोलीले गर्दा खोल्यो क्या। त्यहाँदेखि फर्स्ट डे फर्स्ट सेसनमा नि साधुजीले मलाई प्रार्थना गर्नु, निलु पास्टर निलुले चाहिँ साधुजीलाई चिनाइदिनु भयो, साधुजीले प्रार्थना गरिदिनु भयो, एक प्रकारको शान्ति भयो। त्यहाँदेखि लन्च ब्रेक भयो, लन्च ब्रेकमा चाहिँ त्यहाँदेखि यस्तै खानाहरू खायो होइन, ब्याच क्रिस्चियनको ब्याच थियो, सर्टभित्र हालेँ, ज्याकेट लगाएँ, दोकानमा गएर सिगरेट मागेँ, दुईवटा सिगरेट मागेँ। त्यहाँदेखि त्यहाँनिर हाम्रो गान्तोकमा तृप्तिसको चेपमा पसेर टक्कै सिगरेट बालेर ताने क्या, एक दुई पफ सिगरेट तानेको कि सिगरेटको टेस्टै आएन, फुत्तै फ्याँकेँ कि सिगरेट। कोही अब चिनेको मान्छेहरू आउँदा फुत्तै फ्याँक्छ नि क्या, लामै सिगरेट एक दुई पफमा त तानेको फुत्तै फ्याँकेँ कि सिगरेटबाट सरर धुवा उठ्दै थियो क्या। एउटा मनले चाहिँ टिपिदिउँ कि टिपिदिउँ भन्ने हुँदै यस्तो हेरेको त त्यो मासु दोकानको दाजुलाई देखेर त लाज लाज पो लाग्छ, के चाहिँ भयो मलाई अब होइन, एच के चाहिँ भयो भने एच भनेर चल्दै क्या। त्यहाँदेखि अझै गोजीमै सिगरेट थियो, त्यहाँदेखि चल्दै यस्तै सेकेन्ड सेसन भयो। अनि सेकेन्ड सेसनमा के के बोल्दैछ बोल्दैछ केही बुझेको छुइनँ, मनमा चाहिँ इरी भइरहेको छ, च्या त कुकुरकै पुच्छर रहेछस् क्या हो, अघि भर्खर यत्रो प्रार्थना गरिदिएको राम्रो हुन्छु भनेर एउटा चाहिँ कता कता फेद चाहिँ थियो रहेछ हुन्छ नि, राम्रो मेरो लाइफमा त्यो प्रेयरले केही भयो भन्ने चाहिँ थियो रहेछ अहिले सम्झिँदै गर्दा। चित्तै बुझेन। त्यहाँदेखि सेकेन्ड टी ब्रेकमा चाहिँ सट्टै गयो। हाम्रो चाहिँ यहाँनिर तपाईँहरूको ढिलो छिटो हुन्छ, हाम्रो चाहिँ माथि नै गान्तोकमा 5 दिनको क्याम्प मिटिङ हुन्छ। 5 दिनको क्याम्प मिटिङमा बिहानको 5 बजीदेखि बेलुकाको 8 बजीसम्म हुन्छ, सेसन पछि सेसन पछि सेसन, यहाँ त छिटो सक्छ। अनि त्यो टी ब्रेकमा चाहिँ टक्कै गोजीबाट सिगरेट निकालेँ, कोही साथी थिएन। अब त्यो 9जना त क्रिस्चियन गएको त मेरो छेउमा बस्नु मानेन, उनीहरू त गइहाल्यो अलग्गै उनीहरूको ग्रुपमा, म एक्लै थिएँ। अन्त चट्टै गोजीबाट सिगरेट निकालेँ अनि चिया मागेँ, चियामा कडाकुरुक पारेर हालेँ क्या, आजदेखि चाहिँ सिगरेट खानु नपरोस् भनेर डस्टबिनमा लगेर फ्याँकिदिएँ। त्यो दिनदेखि यता नि 7 वर्ष भइसक्यो क्लिन छु, सिगरेट छुएको पनि छुइनँ, आफै किनेर चाहिँ छुएको छुइनँ हो, सुन्नु सुन्नु सोचिन्, आफै किनेर चाहिँ छुएको छुइनँ। तर अहिले चाहिँ नि सिगरेट तान्ने केटाहरू चाहिँ मेरोमा आउँछ अनि सिगरेट सरेन्डर गर्छ। मजाको कुरा भनिदिउँ, तपाईँहरूलाई आफूलाई आफूलाई हौडै लाग्थ्यो होला, तर परमेश्वरको एक क्लिक अनि एक एन्काउन्टरमा चाहिँ नि परमेश्वरले नि धुलोबाट चाहिँ नि मान्छेलाई सिरानमा पुऱ्याइदिन्छ, घुर्यानबाट चाहिँ सिंहासनमा पुऱ्याउनुहुन्छ। किनभने दानियलको किताबले त्यही कुरा भन्छ, सिंहासनमा पुऱ्याउने अधिकार चाहिँ उहाँको छ। जुन चाहिँ सिल्भनस दाजु, जुन चाहिँ सन्तोष दाजुहरूको मिनिस्ट्रीमा मैले डेलिभरेन्स पाएँ नि, आज म उहाँहरूसँग सेवकाई गरेर यो स्टेज सेयर गर्दैछु। कसले गर्दा? स्वयं परमप्रभु परमेश्वरले गर्दा, किनभने उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। अनि म यो भन्दै गर्दा तपाईँहरूको लाइफमा म त्यो डेस्टिनीलाई म रिलिज गर्छु। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ भने यो कोठाबाट त्यस्तो व्यक्तिहरू जन्मिन्छ जसले चाहिँ भोलिको दिनमा नि सेवकाई अनि परमेश्वरको शक्ति अनि परमेश्वरको राज्यलाई चाहिँ नेपालको कुना कुना, विश्वको कुना कुनामा लान्छ। आमेन। त्यहाँदेखि बेलुका म सुतेको रुममा मैले भनेको भाइहरूलाई, मैले खानु छोडेँ आज भने, तर म आफै पत्ताकै छुइनँ, किनभने त्योभन्दा अगाडि हुन्छ नि, बुझ्छ नि है, कतिले बुझ्दैछ, मसँग रिलेट गर्दैछ, कतिले हुन्छ नि कोसिस गर्दा नि पहिला पनि ट्राई गरेको नि त हो कि होइन भन्ने भइरहेछ, एकै दिनमा त कहाँ थाहा पाउँछ चेन्जेस। त्यहाँदेखि भोलिको दिनमा यस्तै सेवकाईमा फेरि सेकेन्ड सेसन हुँदै थियो, वर्सिपमा सिल्भरनाथ दाजुले भन्नुभयो क्या, जो जो रोगी बिमारी छ, आफ्नो दाहिने हात जहाँ जहाँ बिमार छ, टाउको दुख्नेले टाउको, भुँडी दुख्नेले भुँडी, जहाँ जहाँ दुख्छ त्यहाँ राख्नुहोस् अरे। मेरो चाहिँ ब्राउन सुगर बेसी तानेर नि यस्तो सास फेर्दाखेरि नि ख्यार ख्यार गर्थ्यो, फोक्सो फोक्सो चाहिँ जलिसकेको थियो। अब दिनमा सोच्नुहोस् न, 6 प्याकेट 7 प्याकेट सिगरेट तान्दाखेरि, गाँजा तान्दाखेरि, ब्राउन तान्दा कस्तो चाहिँ हुन्छ फोक्सो। त्यही पनि एक दुई वर्ष होइन नि, 15-16 वर्षको एडिक्सनमा चाहिँ कस्तो भइसकेको थियो होला। टक्कै छातीमा हात राखेँ, आँखा बन्द गरेँ, आँखा बन्द गरिरहेको छु, मुखबाट कालो धुवा निक्लेर गएको जस्तै भयो। गरेको त जाति भएछ, पत्ता होइन। टोइलेटमा गएर साँच्चीकै जाति भयो होइन, यो क्रिस्चियनहरू त रियल हो क्या हो भन्ने पनि भयो क्या हो, यिनीहरूको प्रभु त रियल हो क्या हो भन्ने पनि भयो। तर पनि फेरि माइन्डले चाहिँ के बोल्दैछ भने, कि मलाई लट्टायो यहाँनिर हुन्छ नि, ट्रुथ भनिदिएको त्यस्तो हुन्छ नि, मान्छेको माइन्ड लास्ट फक्स गरिदिन्छ माइन्डले क्या। त्यहाँदेखि चाहिँ मैले भनेको, यदि तपाईँ रियल हो भने चाहिँ म हेर्छु न, म चाहिँ पत्याउँदिनँ। किनभने गाँजा तानेर नि जुनमा साई बाबा जोड हेरेको नि त मैले, साई बाबा देख्छ भनेर हेरेको हेरेको के को देख्छ साई बाबा हौडेमा? साई बाबा कहिले देखेन मैले। आम्बो, मैले खाली खुट्टै शिवजीलाई एक महिना दुध चढाइदिएको। ओभर भक्ति, भक्ति चाहिँ ओभर थियो क्या पहिला पनि कि, तर त्यो भक्ति चाहिँ काम लागेन, मूर्तिलाई दिँदै रहेछु नि त, रियल गड चिनेकै थिएन नि त। तर जुन दिन मैले त्यो भनेँ नि, सट्ट ज्योति आयो, त्यो ज्योतिमा चाहिँ मैले येशूलाई देखेँ। यस्तो मन दुखेर आयो हुन्छ नि, आमा रुइदिँदै गर्दाखेरि नरुने केटा, यस्तो ढिट केटा, कप्सले यत्रो यत्रो रोल जिउमा भचिदिँदा नरुने ढिट केटा चाहिँ नि तर आँसु चुहेको थियो। मैले गर्दै गरेको घिन लाग्दो म बाहेक कसलाई थाहा नभएको कुराहरू सरर देख्दै थिएँ मैले हुन्छ नि। मुख सुक्यो अनि येशू प्रभुको हातबाट एउटा सेतो खोला निक्ल्यो हुन्छ नि, त्यो पानी खा भन्नुभयो, मैले घुट घुट खाएँ त्यो पानी हुन्छ नि। त्यो दिनदेखि यता नि म त्यसै बसिनँ। मलाई थाहा भयो मेरो यो विश्वास गरेको यीशु चाहिँ रियल रहेछ। त्यतिखेर मेरो वालेटमा चाहिँ नि शिवजीको फोटो अनि विभूति थियो साई बाबाको, त्यो पनि फ्याँकेँ मैले। अनि घर गएँ अनि भनेँ मम्मीहरूलाई, मम्मी मैले प्रभु पाएँ, म क्रिस्चियन भएँ। आमाले के भन्यो नि, राम्रै हो। त्यतिखेर चाहिँ फास्टिङ बस्नु लगाएको थिएँ, यस्तै क्याम्पमा फास्टिङ बस्नु आउँछ। फास्टिङ बस्दाखेरि चाहिँ गान्तोकमा चिसो पानीले टाउको नुहाइदिएको थिएँ, बिमार भएको थियो, आँखा सुन्निरहेको थियो सर्दी लागेर। मम्मीले खाएर आइस अरे क्या। अब त्यस्तै त हुन्छ होइन, औगुल टोले अरे कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। अब सोच्नुहोस् न, तपाईँहरू आमाहरू हुनुहुन्छ होइन, रिलेट गर्छ नि त होइन, बुझ्दैछ नि मेरो कुरालाई होइन। कति आमाहरू छ होला, तपाईँको छोराले चाहिँ तपाईँलाई 16, 17, 15 वर्ष चाहिँ ड्रग एडिक्सनमा एभ्री डे ट्रिपमा आएर चाहिँ आँखा रातो रातो बनाएर आउँदाखेरि चाहिँ रुगा लागेर आउँदा नि त डाउट गर्छ नि त, एच भनेर रिस उठ्यो क्या। तर होली स्पिरिट पाइन्छ मान्छेको लाइफमा कसरी चेन्ज आउँदो रहेछ नि, भित्रबाट पवित्र आत्मा बोल्नुभयो, त्यसरी होइन सम्झा। आमालाई टक्कै अँगालो माऱ्यो नि भने, होइन मम्मी म चेन्ज भएँ साँच्चीकै, तपाईँले पत्याउनुहोस् न, भयो भने त राम्रै हो। प्रभुको प्रोभिजन क्या हो। जुन दिन म चेन्ज भएर घर गएँ नि, त्यही दिन चाहिँ मेरो घरमा एकजना पास्टर बाउ चाहिँ रेन्टमा आउनुभएछ। प्रभुको प्रोभिजन चाहिँ त्यस्तो हुँदो रहेछ। अनि पास्टर बाउले मलाई बाइबलहरू पढ्नु अलिअलि सिकाउनु भयो। त्यहाँदेखि त्यसको एक डेढ महिना बाद सिल्भनस दाजुसँग फेरि कनेक्ट भएँ। त्यहाँदेखि जोसुवामा कन्टिन्यू जानु थालेँ, कन्टिन्यू जानु थालेँ। मेरो घरदेखि सिल्भनस दाजुको घर अराउन्ड 44 किलोमिटर छ। बाइकमा चाहिँ यस्तो रफ्तारमा चल्दिन्थेँ हुन्छ नि, पानी पर्नु आँटेको हुन्थ्यो फेदमा, रोकी पानी मलाई भिजाउनु पाउँदैनस्, त्यसरी बढ्नु थालेँ। मलाई ड्याडले च्यालेन्ज दियो क्या मेरो बाउले, तँ यदि क्रिस्चियन हुन्छस् भने चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म बाइबल डल्लै पढिसक, अन्त मात्रै तैँले क्रिस्चियन भयो भन्। यस्तो हेभी पढेँ, दिनमा 18 च्याप्टर 20 च्याप्टर पढिदिन्थेँ बाइबल, पढेको पढेकै। किनभने मलाई थाहा थियो क्या। अनि एउटै कुरा भन्थेँ, मलाई प्रार्थना पनि गर्नु आउँदैन प्रभु, मैले यति बेसी कुरा पनि केही बुझेको छुइनँ, तर यति चाहिँ थाहा छ तपाईँ चाहिँ जिउँदो छ, तपाईँ चाहिँ जिउँदो छ। हुँदै थियो हुँदै थियो हुँदै थियो, 6 महिना भयो फर्स्ट जोसुवा फेलोसिप, टक्कै जोसुवाको फलोअप मिटिङ हुन्छ, फलोअप मिटिङमा बसेर बुस्ट भएर घर आएको। नाम्ची भन्छ साउथ सिक्किमदेखि सन्तोष दाजु जहाँ बस्नुहुन्छ, साउथ सिक्किमदेखि चाहिँ इस्ट सिक्किमसम्म मेरो घरसम्म चाहिँ फिक्स पानीले चुटिदिएको बाइकमा, तर पनि मलाई चाहिँ यस्तो मजा आइदिएको, सर्टमा मात्रै छु। घर आयो कि टक्कै घरमा उत्रेर चाहिँ बाइक टक्कै साइड गरेर चाहिँ उत्रेको थिएँ, भाइले यहाँ आइज त अरे क्या, यस्तो गएको त मम्मीलाई क्यान्सर भएछ अरे, हामी हस्पिटल जाँदैछ अरे। अन्त गाडीमा चढ्ने बेलामा मम्मीले अँगालो मार्यो अनि भन्यो, नडराई भाइ, तँलाई परीक्षा आएको अरे। सेवाकाई गर्दैछु, आमा क्यान्सर छ, 2.5 वर्ष स्ट्रगल गरेँ मम्मीले, अरूको लागि हिलिङको प्रार्थना गरिदिन्छु, मान्छे जाति हुन्छ। घरमा आमा जहिले जाँदा आया आया भनिरहेको हुन्थ्यो, दुःख थियो क्या, अब म नि मान्छे हो नि त। अन्त घरमा साह्रो पर्थ्यो नि त, रोडमा जान्थ्यो, अनि त्यो आकाशलाई हेरिकन यसरी बस्दिन्थेँ, आँखाबाट तरर आँसु चुन्थ्यो क्या, भन्थ्यो प्रभु म विश्वास गर्छु तपाईँले डाँडालाई पनि पल्टाउनु सक्छ। त्यतिकै भयो। अनि एक दिन प्रभु बोल्नुभयो थियो र आमालाई म उठाउँदैछु, अनि मैले भनेँ क्या, प्रभु मम्मीलाई उठाउँदैछ भने चाहिँ म घरमा हुनुपर्छ, किनभने म सेवाकाईमा कन्टिन्यू बाहिर हुन्छु, त्यतिखेर चाहिँ म घरमा हुनुपर्छ। अनि मम्मीको मुखमा चाहिँ नि लास्ट शब्द चाहिँ नि तपाईँको नाम हुनुपर्छ। मेरो घरमा अहिले पनि दसैँ मनाइरहेको छ, फोटो पठाइरहेको छ, तपाईँलाई देखाउन सक्छु, जमरा पैसाहरू राखेर म यहाँ सेवाकाई गर्दैछु। स्ट्रगलको कुरा गर्छ तपाईँहरू, 230 रुपियाँ लिएर चाहिँ घर छोडेर चलिदिएको सेवाकाई गर्नु, अहिलेसम्म बाँचिरहेको छु, ब्रान्डेड लाउँछु, आइफोन एक्सएस म्याक्स बोक्छु, नेपालको त 2 लाखभन्दा बेसी छ यसको दाम। चाल्दिएको होइन, मलाई दिनु नआउँदैन, म जस्तो छु त्यस्तै हो। किनभने नि जुन चाहिँ परमेश्वरलाई विश्वास गरेँ नि, अघि सोलोमन दाजुले भन्नुभयो नि, धार्मिकता अनि राज्यको खोजी सजिलो चाहिँ हुँदैन, फेरि ओभर साह्रो परिदिन्छ। साँगुरो बाटो हो नि त, बाइबलमा काहीँ पनि लेखेको छैन तिमीलाई ओभर मजा आउँछ, कलरफुल हुन्छ, दामी हुन्छ, काहीँ भनेको छैन, साह्रो पर्छ। तर यति चाहिँ भनिदिउँ कि त्यो साह्रो अनि स्ट्रगलमा तपाईँले रियलसँगले चाहिँ प्रभुलाई पक्रेको छ भने चाहिँ नि, प्रभुले चाहिँ तपाईँलाई कन्टिन्युसली सान्त्वना चाहिँ दिइबस्छ, दिइबस्छ, दिइबस्छ।
यस्तो सेवकाईमा अब हामीलाई जोसुवाको फुल टाइम वर्कर अगाडि सिटमा राखिरहेको हुन्थ्यो, भेटी आउने थैली थापेर आउँथ्यो, उता फर्किनु पर्थ्यो, पैसा आउँदैन थियो गोजीमा। एउटा जुत्ता थियो त्यो पनि फाट्यो, छिट्टो छिट्टो जोसुवा सेलमा अगाडि गएर जुत्ता खोलेर खाली खुट्टै जान्थेँ। अहिले त नि ब्रान्डेड जुत्ताको चाहिँ नि मेरोमा नि कलेक्सन छ, कलेक्सन। यस्तो सुन्नु मजा आउँछ नि है, मेरो लाइफमा नि यस्तो गरिदिनु। तर अर्को पार्ट भनिदिउँ, साह्रो पनि पर्छ, कसले बुझिदिँदैन। प्रार्थना गर्दै गर्दा ड्याङ्की ड्याङ दैलामा लाता लिकाएर तपाईँको बाइबल च्यातिदिँदा कस्तो हुन्छ? आफ्नै घरमा स्ट्रगलको कुरा गर्छ, मेरो घरमा बुझ्दैन भनेर। सन्तानभरिमा एक्लै आमा खस्यो, डल्लै परिवार बसेर चाहिँ मिली राखिकन चाहिँ सन्तान बसेर चाहिँ नि तेरो आमाले तँलाई 9 महिना गर्भमा राखेको केस खौरी प्रभुलाई अहिले त्यहाँदेखि यो मरौ सकेर चाहिँ फेरि आमा त्यहाँदेखि क्रिस्चियन हो मानिनँ म। आफ्नो आमाको मरौमा चाहिँ भाँडा मोलेको मैले यसरी सघाएको युथहरू जस्तै। केस नखौरिँदा सेतो नलुगा लाउँदा चाहिँ मान्छेले सोच्दैन रहेछ क्या उसको चाहिँ आमा हो भनेर। दुख्नु त मलाई नि इक्वली दुखेकै थियो नि त, तर रुइनँ, कमजोर भइनँ, विक भएर पिन्चे भइनँ, किनभने म त्यो माथिको कुरालाई हेर्दैछु। किनभने मैले ग्रहण गराएको मेरो आमा मर्नुभन्दा अगाडिको मुखमा शब्द चाहिँ प्रभु थियो, अनि म प्रभुको हातमा मैले समर्पण गरेको। एक दिन टेस्टमनी भनौँला टाइममा आयो भने कसरी एन्जलहरू आएको कुराहरू एन्काउन्टर छ, मेरो दिदी विटनेस छ। प्रभुले चाहिँ नि आफ्नो छोराहरूलाई जसले उहाँमाथि भरोसा गर्छ नि कहिले लाजन शर्ममा चाहिँ पर्नु दिनु हुँदैन। टफ थियो नि, ब्याटल थियो, सबै कुरा थियो, स्टिल यहाँ छु। अनि म भन्छु हिजोको ब्याटलले, हिजोको मैले यो जुन चाहिँ भन्दैछु नि यसले मलाई पुग्दैन, म आज प्रभुसँग बस्नै पर्छ आजको लागि। मलाई भोलि सस्टेन गर्नुको लागि नि, प्रभुमा फेथमा हिँड्नुको लागि नि म भोलि बस्नै पर्छ, नभए म सक्दिनँ, हिजो मैले यो गरेँ भनेर पुग्दैन। यो जेनेरेसनलाई म भनिदिउँ, तपाईँहरूको लाइफमा पहिला एन्काउन्टर भएको होला, यो त्यो हुँदैन। यो जोसुवा क्याम्प मिटिङ 3 दिन बसेर हुँदैन, एभ्री डे बस्नै पर्छ प्रभुसँग पर्सनल। जस्तै अगमवक्ताले तपाईँलाई छोएर अगमबानी बोले नि हुँदैन, जबसम्म तपाईँ अनि परमेश्वरको सम्बन्ध चाहिँ रियल पर्सनल हुँदैन। त्यही कारण प्रभुले भनेको रहेछ हुन्छ नि, यदि तैँले चाहिँ आफ्नो पिता अनि मातालाई, आमा अनि बाबुलाई चाहिँ मभन्दा बेसी माया गरिस् भन्छ, तँ मेरो योग्यको हुँदैनस्। सोच्थेँ क्या फर्स्ट फर्स्ट बाइबल पढ्दा, प्रभु किन यति साह्रो रुड, मैले चिनेको प्रभु त माया गर्ने प्रभु भनेको, लभको परमेश्वर भनेको। पिता प्रभु मेरो बाउलाई गाडेर आउँछु नि, अनि म तपाईँलाई पछि लाग्छु नि, मुर्दालाई मुर्दालाई गाड्नु दे, तँ मेरो पछि लाग। सुन्दा रुड सुन्छ नि, तर जब परमेश्वरले नि तपाईँलाई त्यो प्रकाशभित्र हाल्छ नि, त्यसको गहिरो रहस्य अनि त्यसको शक्ति चाहिँ तपाईँले बुझ्नुहुन्छ। आमेन। यो सबै कुरा म भन्दिनँ, किन भन्नुहोस् त, मैले भने चाहिँ तपाईँको लागि डाइलग हुन्छ नि त। मान्छेलाई यस्तो सजिलो भइसक्यो कि अरूले दामी दामी प्रकाश बोलेको सुनेर त्यही सेकेन्ड ह्यान्ड मेसेज अरूलाई हिर्काइदिन्छ, त्यसले काम गर्दैन। आफै बस्नुपर्छ, आफै आफै बस्नुपर्छ। जवान भाइहरू, तिमीहरू जस्तो भाइहरूसँग म डिल गर्छु, थुप्रोजना हजारौँ जवान, अनि म तिमीहरूलाई देख्दै गर्दा नेपालमा म यहाँको लागि प्रार्थना गरेर आएको एउटा सपना बोकेर, प्रभु यहाँको पुस्ता तपाईँसँग जोडिएको होस्,